भिसा तस्करीको भुइँचालो ल्याउने हिरो को हुन्? डर धम्कीको प्रवाह नगरी प्रधानमन्त्रीकै आँखा खोल्ने केशवराज कँडेल, सदनदेखि सरकारसम्म हलचल। यति बेला नेपालको राजनीतिक र सामाजिक वृत्तमा एकजना साधारण तर असाधारण व्यक्तिको नाम गुन्जिएको छ, जसले प्रधानमन्त्रीकै कार्यक्रमलाई मुखुण्ड बनाएर भइरहेको मानव तस्करीको डरलाग्दो धन्दाको पर्दाफास गरिदिए, केशवराज कँडेल, जसको सूचनाले स्पेन भिजिट भिसा प्रकरणलाई नेपालसम्म प्रवाह गर्यो, सदन तात्यो, सामाजिक सञ्जालमा बहस छेडियो र अन्ततः सरकारले छानबिन समिति बनाउन बाध्य भयो। केशव तिनै व्यक्ति हुन् जसले डर धम्कीको प्रवाह नगरी सरकारको आँखा खोल्न सफल बनेका छन् र नेपाली समाजमा हिम्मतिलो नेपालीको छवि बनाएका छन्। चितवनमा जन्मेका केशवराज एनआरएनए स्पेनका उपमहासचिव हुन्। विगत 2 दशकदेखि स्पेनमा रहेका उनी सफल व्यवसायीको रूपमा चिनिन्छन्। तर उनको परिचय व्यावसायिक सफलतामा मात्र सीमित छैन दर्शकबिन, उनी कर्ममा विश्वास गर्ने र सामाजिक कार्यमा पनि उस्तै सक्रिय छन्। नेपालीलाई पर्ने हरेक अप्ठ्यारोहरूमा सघाउन उनी सधैँ तल्लीन हुन्छन्। नेपाली बिरामी पर्दा दिनरात नभनी अस्पताल लैजाने, सहजीकरण गर्ने काममा उनी सधैँ अग्रमोर्चामा उभिन्छन्। आपद विपद पर्दा सहयोग जुटाएर रात दिन उनी अहोरात्र खट्छन्। यसरी उनले प्रवासी नेपाली समुदायमा दुःखको साथी केशवराजको छवि बनाएका छन्। कोसब्लाङ्का क्षेत्रमा केशवराजको दैनिकी नेपालीहरूको हक हितकै लागि छ भन्दा फरक नपर्ला। नेपाली चाडपर्वहरूमा नेपालकै झल्को दिने गरी कार्यक्रम गर्न उनी लागि पर्छन्। पल पल नेपाल र नेपालीको लागि उनका पाइलाहरू चलिरहेको अनुभूति त्यहाँ रहेका सबैले गरेका छन्। केशवराज कँडेलको व्यक्तित्व र साहसिक कदमले नेपाली राजनीति र सामाजिक वृत्तमा तरङ्ग ल्याएको छ। उनी जनप्रगतिशील मञ्च स्पेनको उपाध्यक्ष, एनआरएनए कोस्टाब्लाङ्काका संरक्षक र नेपाल समाज एसोसिएसन कोस्टाब्लाङ्काका संरक्षक तथा पूर्व अध्यक्ष पनि हुन्। उनी माओवादी पृष्ठभूमिका हुन् भन्ने कुराले पनि उनको कडा र निर्डर स्वभावको सङ्केत दिन्छ। द्वन्द्वकालीन अवस्थामा उनी माओवादी निकट यातायात व्यवसायी सङ्घको नवलपरासी जिल्ला अध्यक्ष थिए र माओवादीको सङ्गठन विस्तार गर्न, युवालाई उत्प्रेरित गर्न सक्रिय भूमिका खेलेका थिए। यही साहसिक र जुझारू स्वभावका कारण उनले प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा भिजिट भिसाबाटै मानव तस्करी हुँदै गरेको गम्भीर सूचना बाहिर ल्याउन सके। केशवराजले सरकार सामु भिजिट भिसाको हिडन तथ्य पुर्याइदिए, जसले मानव तस्करीको जालो भत्काउन ठुलो मद्दत गरेको छ। उनले भिजिट भिसामा लैजाने गिरोह तत्काल कारबाही हुनुपर्छ भन्दै सिधै आक्रमण गरेका छन्, जसले कानुनी कारबाहीको लागि दबाव बढाएको छ। केशवराज कँडेलको यो साहसिक कदमले एकपटक फेरि प्रमाणित गरेको छ कि एउटा व्यक्तिको साहसले व्यवस्था हल्लाउन सक्छ। जब राज्य संयन्त्रभित्रै भ्रष्टाचार र लापरवाही मौलाउँछ, तर केशवराज जस्ता हिम्मतिलो नागरिकहरूको बुलन्द आवाज नै न्याय र नैतिकताको अन्तिम आशा बन्छ। मानव तस्करी जस्तो जघन्य अपराधमा संलग्न गिरोहलाई तत्काल कारबाहीको दायरामा ल्याउनु पर्छ। प्रधानमन्त्रीकै नाम र सरकारी कार्यक्रमलाई दुरुपयोग गरी अवैध धन्दा चलाउनेहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। केशवराज कँडेलले उठाएको यो ज्वारभाटा अब सरकारले कसरी सम्बोधन गर्छ त्यो हेर्न बाँकी नै छ। उनको यो पहलले भविष्यमा यस्ता मानव विरोधी क्रियाकलापहरूलाई निरुत्साहित गर्न ठुलो भूमिका खेल्नेछ र उनी प्रवासी नेपाली समुदायको लागि प्रेरणाको स्रोत बन्नेछ। हामीलाई ujanetwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।